डुबिरहेको राजधानी, अतिक्रमण, अव्यवस्थित विकासको परिणाम, दोष कसको?
पानी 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 पानी। ऊ त्यहाँ ट्याक्सी हेर्नु न, ट्याक्सी डुबेको कसरी।
ढल चेन्ज नभएपछि यो समस्या भइ नै रहन्छ 1 देखि 32 वटासम्म।
पानी जहाज आयो, पानी जहाज।
ब्लक भएका ठाउँ जति खोल्न गइरहेका छौँ।
अब यहाँबाट म कसरी जाने?
यो माइतीघरको डुबानको समस्या समाधानको लागि हामी अहोरात्र खटेकै छौँ।
सिमेन्टहरूलाई हटाउने काम गर्छौँ र ड्रेनहरूलाई ओपन गर्ने काम।
को स्तर वृद्धि गर्ने, बहावको क्षमता छ त्यसलाई वृद्धि गर्ने।
निर्वाध रूपमा पानी बग्छ र माइतीघर डुबान हुँदैन।
देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यका निकै व्यस्त छ। सङ्घीय राजधानी भएकै कारण यो उपत्यका कसैको रोजीरोटी गर्ने बाटो बनेको छ भने धेरै जनताहरूको आफ्नो पीडा सरकारलाई सुनाउने एउटा थलो पनि बनेको छ। यस्तै धेरैको जागिर, धेरैको दिनचर्या काठमाडौँ उपत्यकाबाट सुरु भएर उपत्यकामै नै समाप्त हुन्छ। लाखौँ मानिसहरू काठमाडौँ उपत्यकाकै भूमिमा टेकेर आफ्नो कर्म गरिरहेका छन्। यो सँगै काठमाडौँ उपत्यकाले धेरै समस्याहरू पनि झेलिरहेको छ। सीमित स्रोत साधन र सीमित संरचनाबीच पनि असीमित आवश्यकताहरू काठमाडौँ उपत्यकाले परिपूर्ति गर्दै गर्दा विभिन्न किसिमका समस्याहरू पनि उपत्यकामा उत्पन्न भइरहेका छन्। कार्यक्रम इनसाइड the इस्युको आजको अङ्कमा हामी काठमाडौँ उपत्यकाले पछिल्लो समय झेल्न परिरहेको चोकहरू डुबानमा पर्ने, धेरै संरचनाहरू डुबानमा पर्ने, बस्तीमा बाढी पस्ने लगायतका समस्याहरू किन उत्पन्न भइरहेका छन्, यसको निराकरणको उपाय के हुन सक्छ, आम नागरिक स्तरबाट के गर्न सकिन्छ र सरकारी संयन्त्रहरूले के गर्नुपर्छ भन्ने विषयमा गहिरो विश्लेषण प्रस्तुत गर्नेछौँ। यो माइतीघर मण्डला हो, जुन काठमाडौँ उपत्यकाको निकै व्यस्त र ठुलो चोक पनि हो। माइतीघर मण्डलाले पनि काठमाडौँ उपत्यकाको जस्तै विभिन्न समस्याहरूको सामना गर्दै आइरहेको छ। यो माइतीघर मण्डला नजिकै विभिन्न सरकारी तथा कूटनीतिक नियोगका कार्यालयहरू पनि अवस्थित छन्। त्यसकारण बिहान बेलुकाको समयसँगै बढी समय चाहिँ यो चोकले निकै व्यस्त जामको सामना गरिरहेको हुन्छ। यसैबीच सरकारलाई आफ्ना कुरा सुनाउने या आफ्नो असन्तुष्टि व्यक्त गर्ने माध्यम पनि यही माइतीघर मण्डला बनिरहेको छ। सायद माइतीघर मण्डलाको बारेमा तपाईँलाई पनि राम्रोसँग थाहा छ होला। यो सँगै पछिल्लो समय अत्याधिक वर्षा या सामान्य वर्षा पनि हुने बित्तिकै यो चोकले पनि धेरै डुबानको समस्या खेप्नु परिरहेको छ। अस्ति मात्रै आएको सामान्य वर्षाले काठमाडौँ उपत्यकाको यो चोक लगायत विभिन्न चोकहरू डुबानको समस्या झेल्न बाध्य भए। त्यसपछि सरकारी संयन्त्रको ध्यान यो चोकमा केन्द्रित भयो। अहिले यसको ढल व्यवस्थापन लगायत यो चोकमा जाम हुनुको कारणको खोजी गर्दै त्यसको निराकरणको उपायमा समेत काम भइरहेको हामीले देखिरहेका छौँ। यो सँगै यस माइतीघर मण्डलाको वास्तविकता र यो चोकले सामना गर्नु परिरहेका समस्या लगायत काठमाडौँ उपत्यकामा हुने डुबानको समस्या किन भइरहेको छ, यो विशेष रिपोर्टमा तपाईँलाई अझ जानकारी दिने प्रयास गरेका छौँ। अबको पालोमा यो रिपोर्ट हेरौँ।
यो काठमाडौँ उपत्यकाको मुख्य तथा चिरपरिचित माइतीघर चोक हो। के तपाईँ पत्याउनुहुन्छ? यो पनि त्यही माइतीघर चोक हो। यी दुई तर एकै ठाउँको भिडियोमा एउटै कुरा फरक छ। पहिलो भिडियो वर्षा नहुँदा खिचिएको हो, तर सँगैको अर्को भिडियो भने 1 देखि 2 घण्टाको सामान्य वर्षापछि खिचिएको हो। अहिले मनसुनको समय चलिरहेको छ, मौसमको कुनै भर छैन। एकैछिनमा टन्टलापुर घाम लागिरहेकोमा एक्कासी मुसलधारे वर्षा हुन थाल्छ। त्यसपछि सुरु हुन्छ उपत्यकावासीको सडक जलमग्न हुने चिन्ता, सवारी चालकलाई डुबेको सडक झिसोल्नुपर्ने बाध्यता भने पैदल यात्री सुरक्षित पाइला टेक्ने बाटो खोज्दै भौतारिनुपर्ने बाध्यता। पछिल्लो समय मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार नजिकैको माइतीघर र अनामनगर क्षेत्र नै जलमग्न हुन थालेको छ।
यी लगायत उपत्यकाका अन्य सडक समेत जलमग्न हुने कुरा सामान्य जस्तै बन्न थालिसकेका छन्। सडकमा गुडिरहेका सवारी साधन पानीमै चल्छन् भने यात्रु र पैदल यात्रुहरू सुरक्षित बाटो खोज्दै भौतारिन बाध्य भएका छन्। कतिपयले जोखिम मोलेरै पानीमाथि मोटरसाइकल कुदाइरहन्छन्, जसले दुर्घटनाको जोखिम समेत बढाउँदछ। माइतीघरकै मात्र कुरा गर्ने हो भने यो चोक काठमाडौँको प्रमुख प्रशासनिक, राजनीतिक तथा व्यावसायिक केन्द्रहरूलाई जोड्ने प्रमुख चोक हो। नयाँ बानेश्वर, सिंहदरबार, थापाथली, बबरमहल, पुतली सडक तथा भद्रकालीतर्फ जाने सवारी साधन यही क्षेत्र भएर आवत जावत गर्ने भएकाले यो चोकमा अधिकांश समय अत्याधिक सवारी चापको चमेटामा परिरहेकै हुन्छ, जसका कारण केही मिनटको दूरी पार गर्न पनि चालक तथा यात्रुले लामो समय कुर्नुपर्ने अवस्था दैनिक जसो देखिन्छ। त्यसका साथै माइतीघर मण्डला विभिन्न राजनीतिक दल, नागरिक समाज, पेसागत सङ्गठन तथा अधिकारकर्मीहरूले प्रदर्शन, धरना, विरोध, सभा, र्याली आयोजना गर्ने प्रमुख स्थलका रूपमा समेत परिचित छ। लोकतान्त्रिक अभ्यासको केन्द्र मानिने यो क्षेत्रमा प्राय दैनिक जसो कुनै न कुनै समूहले आफ्ना माग राख्दै प्रदर्शन गर्ने गरेको देखिन्छ, जसको भार पनि यो चोकले वर्षौंदेखि खेप्दै आएको छ। यो सँगै यही चोकले भोग्नु परेको अर्को समस्या वर्षायामसँगैको डुबान पनि बन्न पुगेको छ। केही समयको वर्षाले समेत सडक जलमग्न हुने, सवारी आवागमन अवरुद्ध हुने र सर्वसाधारणले शास्ति भोग्नुपर्ने अवस्था हरेक वर्ष दोहोरिने गरेको छ। मनसुन समयमा भारी वर्षा नभए पनि सडक जलमग्न हुनु, सवारी आवागमन अवरुद्ध हुनु र जनजीवन प्रभावित हुनु उपत्यकावासीका लागि लगभग नियमित सामान्य जस्तै बनिसकेको छ। यो सँगै भारी वर्षा नै नभएको अवस्थामा पनि किन डुबानमा पर्छ काठमाडौँ उपत्यका भन्ने प्रश्न समेत उब्जिएको छ, जसको कारण स्पष्ट नै छन्। अव्यवस्थित सहरीकरण, साँगुरा तथा अवरुद्ध ढल प्रणाली, नदी खोलाको अतिक्रमण, सडक निर्माणका क्रममा पानी निकासलाई व्यवस्था। केही वर्ष अघि सहज रूपमा बग्ने पानी अहिले सडक र बस्तीमै थुनिन थालेको छ। हरेक वर्ष दोहोरिने यो समस्याले सर्वसाधारणलाई शास्तिसँगै सरकार र स्थानीय तहको कार्य सम्पादनमाथि पनि प्रश्न उठ्ने गरेको छ, जसको वास्तविक कारण पहिचान गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, काठमाडौँ महानगरपालिका, सडक डिभिजन काठमाडौँ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रतिनिधि सम्मिलित संयुक्त प्राविधिक समिति गठन गरिएको थियो। समितिले हालै बुझाएको प्रतिवेदनले माइतीघर क्षेत्र डुबानको मुख्य कारण ढल निकासामा भएको अतिक्रमण, साँगुरो ढल, ढलभित्र थुप्रिएको फोहोर, टुकुचा खोलासँगको सतहगत असन्तुलन तथा सम्बन्धित निकायबीच समन्वयको अभाव रहेको निष्कर्ष निकालेको छ। उक्त प्रतिवेदन अनुसार माइतीघर मण्डला क्षेत्रको ढल निकासा प्रणालीमा गम्भीर इन्जिनियरिङ त्रुटि देखिएको छ। माइतीघर क्षेत्रमा भित्रिने ढलको माथिल्लो भागमा 90 सेन्टिमिटरको ढल छ। यो ढल प्रणाली तल्लो भागमा पुगेपछि 60 सेन्टिमिटरमा साँगुरिएको छ। त्यसरी माथिल्लो भागबाट आउने पानीको चापलाई तल्लो भागको साँगुरो ढलले धान्न नसक्दा बोटल नेकिङको समस्या भई पानी सडकमा बाहिरिने गरेको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक टुकुचा खोलाको सतह बढेको बेला ढलको पानी खोलामा जानुको साटो उल्टै बस्ती र सडकतिर फर्कने ब्याकफ्लो समस्याले गर्दा पनि माइतीघर जलमग्न हुने गरेको देखिएको छ। भौतिक पूर्वाधार बाहेक वातावरणीय र सहरी विकास र व्यवस्थापनका कारणहरूलाई पनि प्रतिवेदनले डुबानको प्रमुख कडीका रूपमा औँल्याएको छ। विगतमा माइतीघर चोकसँगै जोडिएका खुला क्षेत्रको प्राकृतिक जलाधारको काम गर्थे, जसले वर्षाको पानीलाई जमिन मुनि सोस्ने गर्थ्यो। तर अहिले ती क्षेत्रहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिलको कार्यालय लगायतका ठूला भवनहरू निर्माण भएपछि जमिन कङ्क्रिटले ढाकिएको हो। यसकारण पानी सोसिने प्राकृतिक प्रक्रिया बन्द भएको छ। यसले गर्दा सतहमा बग्ने पानीको मात्रा अत्याधिक बढ्न गई माइतीघर चोकमा सिधै केन्द्रित हुने गरेको प्राविधिक टोलीको निष्कर्ष छ। अतिक्रमणको समस्या पनि माइतीघर डुबानमा उस्तै जिम्मेवार देखिएको छ। अनुगमनका क्रममा कतिपय स्थानमा ढलमाथि नै व्यक्तिगत र सरकारी भवनका संरचनाहरू निर्माण भएका कारण नियमित सरसफाइमा अवरोध पुगेको पाइएको छ। ढलको पाइपभित्र प्लास्टिकजन्य फोहोर, बोतल र ढुङ्गा, गिट्टी थुप्रिनुले पानीको बहावलाई थप रोकेको छ। प्रतिवेदनले तत्काल र दीर्घकालीन रूपमा चालिनुपर्ने कदमहरू पनि सिफारिस गरेको छ। तत्कालका लागि ढल निकास मार्गमा रहेका अवरोध हटाउने, म्यानहोलहरूको उचाइ बढाउने र नियमित सरसफाई गर्ने कार्यलाई प्राथमिकता दिइएको छ। दीर्घकालीन समाधानका रूपमा माइतीघर वा पुरानो स्वास्थ्य मन्त्रालय परिसरको सार्वजनिक जग्गाभित्र जमिनमुनि ठूलो क्षमताको पानी भण्डारण ट्याङ्की निर्माण गर्न सुझाव दिइएको छ। यसले वर्षाको पिक समयमा आउने पानीलाई केही बेर भण्डारण गरी पछि बिस्तारै निकास दिन सहयोग पुग्नेछ। यस्तै टुकुचा खोलाको निकास बिन्दुमा पानी फिर्ता हुन नदिने नन रिटर्न भल्भ जडान गर्न, समग्र उपत्यकाको ढल सञ्जालको जीआईएस म्यापिङ गर्न र माइतीघर क्षेत्रको क्याचमेन्ट एरियाको आधारमा ढलको क्षमता पुनः डिजाइन गर्न प्रतिवेदनले जोड दिएको छ। त्यसैले तत्काल सुधारात्मक कदमसँगै वैज्ञानिक योजना, प्रभावकारी कार्यान्वयन र सम्बन्धित निकायबीचको समन्वयलाई प्राथमिकता नदिए प्रत्येक वर्ष वर्षायाममा माइतीघर डुबानको समस्या दोहोरिने निश्चित देखिन्छ।
पहिले पहिले डुबानलाई तराई मधेस क्षेत्रको समस्या मानिन्थ्यो, तर केही वर्ष यता समुद्री सतहदेखि औसत 1400 मिटर उचाइमा पर्ने सङ्घीय राजधानी काठमाडौँ उपत्यका नै बर्खायाममा डुबानमा पर्ने गरेको तितो यथार्थ हामीसँग छ। राजधानी सहरमै डुबानका कारण ऱ्याफ्टिङ बोट लिएर स्थानीयको उद्धार गर्नु परेका घटना वर्षेनी बढिरहेका छन्। वर्षायाममा परेको पानीको निकास नहुँदा सहरी क्षेत्र नै डुबानमा पर्ने गरेकोमा दुई मत छैन। यसका साथै बागमती नदी र अन्य सहायक खोलाको बहाव क्षेत्र मिचेर संरचना निर्माण भएपछि एक दशकभन्दा बढी समयदेखि आसपासका बस्ती डुबानमा पर्ने गरेका छन्। बागमती नदीसहित अन्य सहायक खोला किनारका बस्तीका नागरिकलाई सरकारले स्थानान्तरण गरिसकेको छ, तर विभिन्न स्थानमा नदी खोलामाथि अतिक्रमण कायम रहँदा वर्षायाममा पानी परेपछि सिधै खोलामा मिसिँदा सहरी बाढीले वितण्डा मचाउने गरेको हो। दुई दशक अघिसम्म काठमाडौँ उपत्यकामा खेतीले सोच्ने पानी अहिले सिधै खोलामा पुग्छ। यसै कारण अहिले सामान्य पनि वर्षा हुनासाथ सडक जलमग्न हुन्छन्। उपत्यकामा वर्षा डुबानको समस्यासँगै अधिकांश सडक खण्डहरूमा ट्राफिक जाम बढ्ने समस्या पनि उत्तिकै छ। वर्षासँगै काठमाडौँमा जामको समस्या किन देखिन्छ, यो पनि आम चासोको विषय बन्न पुगेको छ। आखिर यसको कारण के हो, कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट अबको पालोमा।
पानी पर्यो कि सवारी जाम, राजधानीका सडकहरूको वास्तविकता समाधान खोइ। बिहान कार्यालय जाने समय होस् वा घर फर्कने बेला अथवा दिउँसोको समय नै किन नहोस्, आकाशमा केही बेर पानी परेपछि काठमाडौँ उपत्यकाको सडकको दृश्य लगभग यस्तो देखिन्छ। सडकभरि लामो सवारीको लाइन, हर्नको कोलाहल, मोटरसाइकल चालकहरू ओत खोज्दै पुलमुनि, सार्वजनिक सवारी घन्टौँ कुर्नुपर्ने बाध्य यात्रु अनि 1 किलोमिटर पार गर्ने आधा घन्टा लाग्ने अवस्था। प्रहरीलाई ट्राफिक व्यवस्थापन गर्न भ्याइ नभ्याइ राजधानीको यो दुर्दशा पनि नयाँ भने होइनन्, जुन अहिले उपत्यकाको नियमित वास्तविकता बनिसकेको छ, जसको पहिलो र एकमात्र कारण सडकको कमजोर पूर्वाधार हो। उपत्यकाका धेरै सडकमा पर्याप्त ढल निकास प्रणाली छैन। सामान्य वर्षा हुँदा पनि सडकमा पानी जम्छ। कतिपय स्थानमा ढल फोहोरले भरिए पनि पानी बग्न सक्दैन। पानी जम्दा सवारीको गति स्वत सुस्त हुन्छ। चालकहरू खाल्डाखुल्डी र डुबानबाट बच्न सावधानीपूर्वक गाडी चलाउन खोज्छन्, जसले पछाडिका सयौं सवारीलाई प्रभावित बनाउँछ। वर्षाका कारण सवारी आवागमन प्रभावित हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको हो। वर्षाका कारण सडकमा पानी जम्दा सवारी सञ्चालनमा थप समस्या देखिने गरेको छ। यसका साथै धेरै सडकहरूमा निर्माण सम्पन्न नहुँदै पुनः अर्को निकायले खोज्ने, मर्मतका नाममा लामो समयसम्म अधुरै छोड्ने र वर्षासँगै खाल्डाखुल्डी बढ्ने समस्या छ। सडकमा पानी जमेपछि खाल्डो देखिँदैन, जसले सवारी सञ्चालनमा अवरोध सृजना गर्छ। एउटा सानो अवरोधले पनि लामो ट्राफिक जाम निम्त्याउने गर्छ। यसका साथै पानी पर्दा मोटरसाइकल चालकहरू रेनकोट लगाउन, ओत लाग्न वा सडक किनारमा रोक्न बाध्य हुन्छन्। यसले सडकको प्रभावकारी चौडाइ घटाउँछ। कतिपय चोकमा ट्राफिक प्रहरीलाई समेत सवारी व्यवस्थापन गर्न कठिन हुन्छ। पानीले ट्राफिक सङ्केत प्रणालीमा समेत असर पुर्याउने अवस्था देखिन्छ। यससँगै पानी पर्दा निजी सवारीको प्रयोग बढ्छ। सामान्यतया पैदल हिँड्ने वा सार्वजनिक बस चढ्नेहरू पनि ट्याक्सी, राइड सेयरिङ सेवा वा आफ्नै सवारी प्रयोग गर्न खोज्छन्। सडकको क्षमता उही रहने तर सवारी सङ्ख्या बढ्ने भएकाले जाम झन गम्भीर बन्न जाने निष्कर्ष निकाल्नै गाह्रो छैन। उपत्यकामा जनसङ्ख्या र सवारी साधनको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ, तर त्यसअनुसार सडक विस्तार, वैकल्पिक मार्ग निर्माण, पार्किङ व्यवस्थापन र सार्वजनिक यातायातको आधुनिकीकरण हुन सकेको छैन। परिणामस्वरूप सामान्य वर्षाले समेत सम्पूर्ण यातायात प्रणालीलाई अस्तव्यस्त बनाइदिन्छ। यस्तै वर्षाका कारण दुर्घटनाको जोखिम बढ्नुका मुख्य कारणमा चालकको हतारो मनस्थिति, लेन मिच्ने प्रविधि, ट्राफिक बत्ती तथा सङ्केतको उल्लङ्घन समेत बढ्ने गरेको हुन्छ, जसले सवारी जामको समस्या मात्र नभई दुर्घटनाको सम्भावना पनि बलियो बनाउने गरेको छ। यदि प्रभावकारी ढल निकास प्रणाली, नियमित ढल सफाई, गुणस्तरीय सडक निर्माण र वैज्ञानिक ट्राफिक व्यवस्थापन भएको भए सामान्य वर्षामा पनि यी समस्याहरू ठूलो समस्याका रूपमा सायदै देखा पर्थे होलान्।
वर्षा रोक्न सकिँदैन, तर वर्षाले सहर ठप्प हुने अवस्था अवश्य रोक्न सकिन्छ, किनभने पानी परेपछि हुने ट्राफिक जाम प्राकृतिक विपत्ति होइन, व्यवस्थापनको कमजोरीको फल हो। त्यसका लागि अस्थायी व्यवस्थापन भन्दा पनि दीर्घकालीन सहरी योजना, पूर्वाधारमा लगानी र जिम्मेवार कार्यान्वयन आवश्यक छ। यदि वर्षाअघि सडक सफा गर्ने, सडक मर्मत गर्ने, स्मार्ट ट्राफिक प्रणाली लागू गर्ने, सार्वजनिक यातायातलाई सुधार्ने र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय गर्ने हो भने वर्षायाममा हुने अधिकांश सवारी जाम घटाउन सकिन्छ कि?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनले काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा वर्षै पछि दोहोरिने भीषण डुबान र ढल निकासको समस्या प्राविधिक त्रुटि, अव्यवस्थित सहरीकरण र संरचनागत अतिक्रमणको संयुक्त परिणाम भएको निष्कर्ष निकालिसकेको छ। माइतीघर क्षेत्र मात्रै डुबानमा पर्नुको कारण पनि यही हो। ढल निकासको मार्गमा व्यापक अतिक्रमण छ। थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य ब्याङ्क र राष्ट्रिय तथ्याङ्क कार्यालयका भौतिक संरचनाहरू ढल निकासकै बाटोमा निर्माण गरिएका छन् भने कतिपय स्थानमा ढल छोपेर पसल तथा शौचालयहरू समेत बनाइएका छन्। माइतीघर स्थित नेपाली सेनाको ब्यारेकभित्र ढल निकासको पाइप कभर गरिएको तथा विभिन्न निकायहरूले आपसी समन्वय बिना सडक खन्ने पुर्ने गर्दा ढल प्रणाली थप क्षतिग्रस्त हुँदा माइतीघर नै डुबानको जोखिममा परिरहेको छ।
यहाँ भएको के हो भने चाहिँ यो हामीले अध्ययन गऱ्यौँ, धेरै पहिलेदेखि नै अध्ययन गऱ्यौँ। यो चाहिँ कस्तो छ भने ओपन ड्रेनहरूलाई चाहिँ पुर्ने काम भएको छ, इन्क्रोचमेन्ट ड्रेनहरू भएको छ। तपाईँले हेर्नु होला, त्यो खाल्डो हेर्नुहोस्, पुरै पुरिएको छ। त्यसलाई आज हामीले त्यो इन्क्रोचमेन्टहरूलाई चाहिँ हटाउने काम गर्छौँ र ड्रेनहरूलाई ओपन गर्ने काम गर्छौँ। र
कसरी हुन्छ? यहाँ त सैनिक मुख्यालय छिर्ने बाटो छ, थापथली बहुमुखी क्याम्पस, अन्य ससाना भवन दुई तिनवटा छन् होइन, राष्ट्रिय वाणिज्य बैङ्कको भवन छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
हजुर हजुर। अब हामीले के गर्छौँ भने चाहिँ अब अघि हेरिहाल्नुभयो, सैनिक मुख्यालयको त्यो परिवहन सम्बन्धी एउटा ब्यारेक छ। त्यो ब्यारेकमा पनि हामीले 3-4 ठाउँमा खनेर हेऱ्यौँ, त्यहाँ पनि ब्लकेजहरू छ। त्यो ब्लकेजहरूलाई चाहिँ हटाउने काम हामीले गरेको छौँ। त्यसो पब्लिकको घरहरूलाई पनि हटाउने काम जारी नै छ। अहिले हामी थापाथली क्याम्पसको प्राङ्गणमा छौँ। थापाथली क्याम्पसमा पनि यो ठाउँमा चाहिँ लामोसम्म ड्रेनको अवरुद्ध भएको कारणले गर्दा अब हाम्रो डोजर चलाएर यसलाई अवरुद्ध जहाँ जहाँ छ त्यो ठाउँमा हामी खोल्ने काम गर्छौँ।
सैनिक मुख्यालयको उत्तर कुनादेखि थापाथली क्याम्पस हुँदै राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म खोलाको सतह सुधार तथा ढल निकास विस्तार कार्य हाल जारी छ। यस्तै उपत्यकामा डुबानको समस्या कम गर्न ढल निकासको बहाव क्षमता वृद्धि गर्दै ढल निकासलाई फराकिलो बनाइनुको विकल्प समेत छैन।
महानगरपालिकाले यसलाई त्यसरी हेर्छ। यहाँ सडक विभागको डिई साहब आफै देख्नु भएको छ, महानगरको सम्पूर्ण टिम छ। यो माइतीघरको डुबानको समस्या समाधानको लागि हामी अहोरात्र हामी खटेकै छौँ। हामी यही माइतीघरको यो सैनिक मुख्यालयको उत्तर कर्नरदेखि यहाँबाट हामी यो गेट देख्नुभयो, यसपछि आएर थापाथली क्याम्पस भयो, क्याम्पसपछि तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्क सँगै तथ्याङ्क विभाग हुँदै यो खोलासम्म नै हामी यसको स्तर वृद्धि गर्ने, अहिले जुन यसको बहावको क्षमता छ त्यसलाई वृद्धि गर्ने, सरसफाइ गर्ने लगायतको कामहरू हामी गर्छौँ।
तत्कालका लागि उपत्यकाका खोला अतिक्रमण गरी बनाइएका संरचना हटाउने, भित्री ढल सफा गरी किनार फराकिलो बनाउने, छोपिएका म्यानहोल उठाउने र समन्वय संयन्त्रलाई सक्रिय बनाई राजधानी सहरमै डुबानका कारण ऱ्याफ्टिङ बोट लिएर स्थानीयको उद्धार गर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी छ।
यो माइतीघर डुबानको विषयमा हामीले धेरै चरणमा छलफल गऱ्यौँ। हामीले चाहिँ महानगरपालिकामा हाम्रो नगर प्रमुखजीको नेतृत्वमा पटक पटक छलफल गऱ्यौँ, फिल्ड अनुगमन गऱ्यौँ। त्यसपछि हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण छ, त्यहाँ हामी सबै स्टेक होल्डरहरूको चाहिँ बैठक बस्यौँ र त्यो बैठकबाट चाहिँ प्राविधिक एउटा चाहिँ समिति बन्यो र त्यो प्राविधिक समितिले एउटा रिपोर्ट दिएको छ र त्यो रिपोर्टमा चाहिँ यो जुन माइती घरबाट कुचुचासम्मको जुन यो मतलब पानी बग्ने एरिया छ त्यहाँ चाहिँ केही ठाउँहरू कभर भएका छन् र त्यसलाई खोलेपछि मात्रै समस्या समाधान हुन्छ भन्ने कुरो भएको छ र त्यही बमोजिम आज हामी चाहिँ यो ब्लक भएका ठाउँ चाहिँ खोल्न गइरहेका छौँ र हामी सबैले आशा गरौँ यो ब्लक खोलेपछि चाहिँ निर्बाध रूपमा पानी बग्छ र माइतीघर डुबान हुँदैन भन्ने चाहिँ हामी सबैको आशा विश्वास। भर्खरै अब यहाँ प्राविधिकज्यूहरू सहित नेपाली सेनाको त्यो ठाउँहरू हेरिरहनु भएको छ। त्यहाँ ब्लक भएको ठाउँ उहाँहरूले चाहिँ अलिकति त्यसलाई ब्रेक गरेर त्यहाँका ब्लकहरू झिक्ने प्रयास गरिरहनु भएको छ।
त्यसै गरी अब जहाँ जहाँ ब्लक छ त्यो ठाउँ चाहिँ हामीले ब्रेक गरेर अनि त्यसका ब्लकेजहरू हटाउने र त्यहाँ चाहिँ नियमित सरसफाइ हुने व्यवस्था गर्ने। यसरी के हुँदो रहेछ भने कभर गरेर राखिदिँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्न पाएन, होइन? त्यस कारणले नियमित रूपमा सरसफाइ हुने गरी ती ठाउँहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो जुन प्राविधिक समिति बनेको छ त्यो समितिलाई हाम्रो नगर प्रमुखज्यूले पनि स्पष्ट निर्देशन दिनुभएको छ कि यहाँ मात्रै होइन, हाम्रो जस्तो जमल भयो, पुतली सडक भयो, यता हाम्रो यो गणतन्त्र पार्कको छेउतिर पनि डुबेको हामीले रिपोर्टिङहरू लिएका छौँ, अन्य ठाउँहरू छन्, ती सबै ठाउँहरूमा चाहिँ हेर्ने र त्यसको मेन कज पत्ता लगाउने। अब काहीँ चाहिँ अब तपाईँको सामान्य फ्लोरको कारणले भएको होला, तर अधिकांश ठाउँहरू चाहिँ कुनै न कुनै प्राविधिक समस्याहरू छ, त्यहाँ काहीँ ब्लकेज छ, काहीँ चाहिँ अब तपाईँको पाइपको जुन साइज छ नि, हाम्रो ढल बग्ने पाइपको साइज छ नि, त्यो नै अब चाहिँ सानो छ, अब त्यसलाई दीर्घकालीन योजना चाहिएला। त्यस कारणले हो ती कुराहरू अब सर्ट टर्ममा के गर्न सकिन्छ र दीर्घकालमा के गर्न सकिन्छ, दुवै कुरा प्राविधिक रिपोर्टमा आउँछ र त्यसको आधारमा चाहिँ महानगरपालिका र सम्बन्धित अन्य निकायहरू जस्तो अहिले पनि यहाँ तपाईँ देखिरहनु भएको छ सडक डिभिजन र महानगरपालिकाले संयुक्त रूपमा गरिरहेको छ काम। यस्तै गरी कुन कुन निकायसँग सम्बन्धित हो उहाँहरूसँग हामी संयुक्त रूपमा चाहिँ काम अगाडि बढाउँछौँ।
काठमाडौँ उपत्यकामा बागमती नदी र यसमा मिसिने विष्णुमती, हनुमन्ते, मनोहरा, धोबी खोला, गोदावरी, टुकुचा, नक्खु खोला, बल्खु खोला लगायत खोला नाला छन्। बागमती समुद्री सतहबाट 2650 मिटरको उचाइमा उत्पत्ति भएर समुद्री सतहबाट 1140 मिटरको उचाइमा अवस्थित चोभारसम्म 44 किलोमिटर लामो छ। यी हरेक नदी खोला नाला कुनै न कुनै हिसाबले अतिक्रमण गरिएका छन्। व्यक्तिगत तथा सामूहिक आवास क्षेत्रसँगै सरकारले नै आयोजनाका रूपमा अघि बढाएका सडक करिडोर, तटबन्ध तथा पार्क निर्माणले पनि नदी खोला नाला मिचेका कारण वर्षेनी डुबानको शास्ति दोहोरिरहेका छन्। साँघुरो बनाइएका खोला नाला र नियमित मर्मत सफाई नगरिएका ढलले वर्षाको पानी थेग्न नसकी डुबान भइरहेको तथ्य छर्लङ्ग छ। उपत्यकामा वर्षौंदेखि बस्ती बसाल्ने, सडक जोड्ने, पार्क बनाउने जस्ता अन्य बहानामा नदी र खोला मिचिएका छन्। ढिलो चाँडो ती नदी नालाले आफ्नो बाटो खोज्छन् र खोजेका हुन् भन्ने कुरा बुझ्न त्यति गाह्रो पनि छैन। सन् 1990 देखि 2024 को बीचमा काठमाडौँ उपत्यकामा सहरी क्षेत्र 386% बढेको देखिन्छ। राष्ट्रिय जनगणना 2078 का अनुसार उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर गरेर करिब 8 लाख भौतिक संरचना र 30 लाख जनसङ्ख्या छ। 2068 सालमा 25 लाख थियो। 2058 सालको जनगणनामा उपत्यकाको जनसङ्ख्या 9,07,000 थियो। 2048 सालको जनगणना हेर्ने हो भने 5,98,000 मात्रै थियो। यसकारण पहिले मुसलधारे वर्षा भए पनि खुला र खेती क्षेत्रमा अस्थायी भण्डारण हुने र बिस्तारै जमिनमा पानी सोसिने गरिन्थ्यो। नदी र खोलाको क्षेत्र समेत फराकिलो भएकाले बर्खे भेल सजिलै बगेर जान्थ्यो। अहिले खुला र खेती क्षेत्रमा घरै घर छन्। बाँकी भागमा सडक, नाला र पार्कका नाममा ढलान गरिएका छन्। ढलानले गर्दा अहिले वर्षाको पानी जमिनमा अल्मलिने वा सोसिने अवस्था छैन। पानी पर्ने बित्तिकै ढल र नालामा पुग्छ। नालाको पानी बेग बनेर नदी र खोलामा पुग्छ। अतिक्रमणका कारण नदी नाला साँगुरो भएका कारण ह्वात्तै बगेर आउने भेलबाढी थेग्न सकिँदैन। फलस्वरूप नदीको बाढी छेउछाउका बस्तीमा फैलिन्छ। अर्कातिर ढल नालामा राम्ररी निकास नहुँदा पानी फर्किएर मध्य सहरका बस्तीमा डुबानको जोखिम बढेको हो। पुराना ढलको नियमित मर्मत र सफाई हुने गरेको छैन, जसले गर्दा एक झरी पानी पर्ने बित्तिकै उपत्यकाका होचा भूभागका सडक र बस्ती डुब्ने गरेका छन्। बर्खायामको भेलबाढीले सडक, पार्क, प्रहरी चौकी तथा बस्तीहरू डुब्छन्। नीति र मापदण्ड तथा आधारभूत पूर्वाधार बिनाको बस्ती विस्तार पनि बर्खायाममा काठमाडौँ उपत्यकावासीलाई समस्या निम्त्याउने कारण बनेको छ, जसले बर्खायाममा बाढी र डुबानको जोखिममा मात्र परेको छैन कि सवारी व्यवस्थापन, भूकम्पीय र वातावरणीय जोखिमको चपेटामा समेत उपत्यका परेको छ। थापाथली, कुपन्डोल, ज्वागल, च्यासल, शङ्खमूल, बुद्धनगर क्षेत्रका स्थानीयले त दिनहुँ व्यायाम र योग गर्न जाने मुख्य थलो युएन पार्क नै बागमती अतिक्रमण गरेर बनाइएको छ। नदी किनारमा व्यक्तिगत तथा संस्थागत घर, भवन र आवास क्षेत्रहरू बन्न थालेपछि दोहन रोक्न सरकारले 2050 सालमा बागमती, विष्णुमती, धोबी खोला र मनोहराको किनारबाट दायाँ बायाँ 20 मिटर खाली छोड्नुपर्ने मापदण्ड ल्यायो। 2065 सालमा अन्य खोलाको मापदण्ड बन्यो। नक्खु खोलामा 12-12 मिटर, बल्खु, कर्मनासा, कोड्कु, साङ्ले र महादेव खोलामा 10-10 मिटर, करखुसी खोलामा 6-6 मिटर दायाँ बायाँ छाड्नुपर्ने नियम बनाइयो। यस्तै टुकुचा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलाहरूमा 4-4 मिटर र कुनै पनि खोला खोल्सी र राजकुलो छोप्न नपाइने निर्णय भयो। तर यो मापदण्ड सरकारले नै लागू गर्न सकेको छैन, जसले गर्दा उपत्यकाको तल्लो तटीय क्षेत्रका बस्ती डुबानको जोखिममा छन्। यसका साथै पुराना ढलको मर्मत, स्तरोन्नति र नियमित सफाई नहुँदा पानीको बहाव रोकिएर ढलको पाइपबाट पानी उल्टिएर सडकमा आउने गरेको छ। यस्तै कतिपय क्षेत्रमा ढल निकासलाई टम्म ढाकेर सरकारी र व्यक्तिगत संरचना बनाइएका छन्। माइतीघर क्षेत्रकै कतिपय ढलमा मर्मत र नियमित सफाई नगरिँदा प्लास्टिक, लत्ता कपडा, बोतल र अन्य ठोस फोहोर जम्मा भएर पानीको बहावमा अवरोध हुने गरेको छ। कुनै देशको राजधानी नै सामान्य वर्षा हुनासाथ सडक र बस्ती डुब्ने समस्या उत्पन्न हुने अवस्था लाजमर्दो हो। योजनाविहीन सहरीकरण, नदी खोला अतिक्रमण, ढल व्यवस्थापनमा कमी र समय सापेक्ष नीति निर्माण र कार्यान्वयन अभावको स्पष्ट परिणाम यो नै हो। नदीले आफ्नो प्राकृतिक बहाव एक न एक दिन खोज्छ, यसलाई अस्वाभाविक मान्न सकिँदैन। अस्वाभाविक त त्यति बेला मान्न पर्छ जब नदी बहाव क्षेत्र साँघुरो बनाइन्छ, ढलको निकास थुनिन्छ र त्यसको परिणाम स्वरूप जनधनको क्षतिसँगै राजधानी सहरले नै डुबानको अवस्था सामना गर्नुपर्ने हुन्छ। यस समस्याको समाधानका लागि आगो लागेर तातो लाग्ने बित्तिकै जाग्ने उपाय भन्दा आगलागी नै नहुने उपाय खोजिनुपर्छ। नदी खोलाको प्राकृतिक स्वरूप संरक्षणलाई पहिलो प्राथमिकतामा राखिनुपर्छ। तय गरिएका नदी किनारका मापदण्ड कार्यान्वयन गरिनुपर्छ। यसका साथै पुराना ढल प्रणालीको पुनर्निर्माण, क्षमता विस्तार, नियमित मर्मत र सफाई गरिनुपर्छ। वर्षाको पानी र ढलको पानीलाई छुट्टा छुट्टै निकास दिने आधुनिक स्टर्म वाटर ड्रेनेज प्रणाली विस्तार गर्नु आजको मुख्य आवश्यकता हो। नागरिकले पनि नदी किनारमा फोहोर फाल्ने, ढलमा प्लास्टिक र अन्य ठोस वस्तु हाल्ने प्रवृत्ति त्याग्नुपर्छ। नभए हरेक वर्ष दोहोरिने डुबान अझ भयावह बन्दै जानेछ। अब प्रतिक्रियामूलक भन्दा पनि समन्वयात्मक ढङ्गले अघि बढ्दै वर्षापछि राजधानी डुबानको दृश्य समाचार नबनोस् भन्नेतर्फ काम गर्ने कि? हवस् त, कार्यक्रम इनसाइड the इस्युको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा नयाँ इस्युका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।